महामन्त्री खेमराज शिवाकोटीजीसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले चुनाव नजिकै रहेको छ, उहाँहरूको पार्टीले चुनाव बहिष्कार गरिरहेको अवस्थामा र अहिले चुनावको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
खेमराज शिवाकोटी, यस मितेरी पार्टी नेपालको महामन्त्री।
मितेरी पार्टीले चुनावलाई बहिष्कार गर्ने भनिरहेको छ, अहिलेको चुनाव चाहिँ बहिष्कार गर्ने, पछिको चुनावमा चाहिँ भाग लिने।
यो यस्तो छ, कस्तो छ भन्दाखेरि हाम्रो बहिष्कारको नीति के कारणले भन्न बुझ्नु जरुरी छ। हामीले चुनावको औचित्य नदेखेको कारणले हामीले बहिष्कार गरेका हौँ। अब हाम्रो एउटा संसदीय चुनावमा चाहिँ हामीले भाग लिने भन्ने कुरो हो। त्यसमा भोलि सरकारले हामीले माग गरेको चुनाव सुनिश्चित चुनावले चाहिँ एउटा औचित्य सुनिश्चित हुने एउटा बाटो पक्रेको खण्डमा हामी संसदीय चुनावमा भाग लिन्छौँ। भोलिको दिनमा तय गर्नेछौँ कि हामी कुन दिशामा जान्छौँ भनेर भोलि सरकारले गर्ने व्यवहार र निर्वाचन आयोगले गर्ने व्यवहारमा आधारित रहनेछ हाम्रो पार्टीको निर्णय। यसमा प्रष्ट हुन जरुरी छ।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पुरानो पार्टी, अनि यो च्याउ जस्ता पार्टीहरू राजा ल्याउने देश बचाउने भनेर धेरै च्याउ खोलिएको उम्रेको छ। त्यही च्याउ मध्येमा बिचमा हजुरहरू पनि पर्नुहुन्छ।
यो बाहिर जनता सामु देख्दाखेरि यस्तो देखिएको हो। वास्तवमा यहाँ राजावादी पार्टी भनेका छन्, हिन्दूवादी पार्टी भनेका छन्, यी सबै झोले डलरवादी र नक्कली राष्ट्रवादी पार्टीहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीले एउटा छुट्टै मितेरी पार्टी नेपाल खोलेर अघि बढ्नु परेको हो। यसको लागि मितेरी पार्टी न लिङ्गदेनको पार्टी, न कमल थापाको पार्टी, यो कुनै पनि पार्टीसँग मितेरी पार्टीलाई दाज्न मिल्दैन। लिङ्गदेनको औकात के छ? लिङ्गदेन होइन, लेनदेन। हिजो त्यही सत्तामा बसेर संसदमा बसेको पार्टी होइन, एमसिसी पास गर्दाखेरि हेरिरहेको पार्टी होइन। हिजो एमसिसी पास गरुन्जेलसम्म जनताको नजरमा चाहिँ विरोध गरेर देखाउने, एमसिसी पास भएको भोलिपल्ट तिनीहरूको कार्यकर्ता कहाँ लुके? के पैसा बाँड्नतिर लागे कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ त। नत्र भने एमसिसी पास नहुन्जेलसम्म चाहिँ विरोधमा आउने र एमसिसी पास भइसकेपछि भोलिपल्ट त छैनन् मान्छेहरू हो। त्यसकारण हामी छुट्टै छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा पहिला कमल थापा अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
कमल थापा अध्यक्ष हुँदाखेरि यो अहिलेको संविधान देखेकोलाई उत्कृष्ट भनेर पनि भन्नुभएको थियो।
हजुर, मैले बुझिनँ।
उत्कृष्ट।
उत्कृष्ट। कमल थापाको बारेमा मलाई प्रश्न सोद्धाखेरि सायद यो बुझ्न जरुरी हुन्छ कि कमल थापाजी कस्तो मान्छे, कस्तो व्यक्ति भनेर। कमल थापाजीलाई त राष्ट्र राजा ल्याउने भनेर जनताले जुन उद्देश्यले, जुन नजरले हेरिराखेको थियो, वास्तवमा कमल थापा दही चिउरे हुन्। घरमा बाघ बनेर गज्रिने र हिजोको माओवादी विद्रोहीसँग गएर सम्झौता गर्ने। त्यही कारणले आज राजतन्त्र गणतन्त्र आउनु पर्यो यो देशमा। किनभने राजाले उहाँलाई विश्वास गरे, सूर्यबहादुर थापालाई विश्वास गरेनन् उहाँले। त्यस कारण
हजुरहरूको पार्टीले गणतन्त्र मन पराउँछ या राजतन्त्र मन पराउँछ, सिधै भन्नुहोस्।
हाम्रो पार्टीको ध्येय भनेको वैज्ञानिक राजनीतिक व्यवस्था, जुन जनताले जे चाहन्छ त्यसको पक्षमा हाम्रो पार्टी सदा उभिनेछ। यस पार्टीले अहिले न गणतन्त्रवादीलाई समेट्छ, न राजावादी कट्टर राजावादीलाई समेट्छ। यसले हामी एउटा बीच धारबाट हाम्रो शासन प्रणाली चलाउने भन्ने उद्देश्यले हिँडिरहेका छौँ। त्यो भनेको संवैधानिक राजतन्त्र, वैदिक सनातन हिन्दू राज्य, यो सबैको माग हो, जनताको माग हो, यो झोले कार्यकर्ता सीमित पार्टीहरूको माग होइन। यो हिजो 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि कसलाई थाहा थियो धर्मनिरपेक्ष राज्यको चाहिँ एजेन्डा बोकेर हिँडेको छ भनेर कसलाई थाहा थियो? तपाईँलाई थाहा थियो? जनतालाई थाहा थियो? न हामी जस्ता यस्ता युवा वर्गहरूलाई थाहा थियो। यो डलरको भरमा रातारात घुसाइएको एजेन्डा हो।
अहिलेको जुन चुनावी प्रचार प्रसार ठुला पार्टी भन्नुहुँदाहरूले यसरी कार्यक्रम गरिराखेको छ, यो आर्थिक चाहिँ या जनताको पसिनाले गरेका हुन्? तपाईँ पनि एउटा पार्टीको चाहिँ महामन्त्री हुनुहुन्छ होइन, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर।
तपाईँको आफ्नै खल्तीको पैसा हालेर चाहिँ यसरी कार्यक्रम गर्छन् या पार्टीको कतैबाट आयस्रोत आउँछ या कतैबाट चाहिँ डोनर आउँछ, के आउँछ यो?
यी राजनीतिक पार्टीहरूले चुनाव आउनुभन्दा एक वर्ष अगाडि नै बैङ्कहरूलाई सिन्डिकेट गर्छन्। चुनाव आउँदैछ भनेपछि ऊ मातहतका व्यवसायी, बैङ्क सङ्घहरू लगायत व्यवसायीहरू, कार्यकर्ताहरू का जुन बैङ्कमा डिपोजिट जुन एफडी रकम हुन्छ एक वर्ष अगाडि नै निकाल्न थाल्छन्। त्यो यिनीहरूको निर्वाचन केन्द्रित रणनीतिले आज बैङ्कमा पैसा नभएको अवस्था देखिएको हो। नेपालमा पैसाको कमी चाहिँ छैन र त्यही पैसा लगाएर सत्ता पल्टाउनको लागि, डलर भित्र्याउनको लागि, नेपालीलाई ऋण थाप्लोमा बोकाउनको लागि त्यही पैसा अब निर्वाचनमा खर्च गर्दैछन्। हिजो लिङदेनको पक्षमा जनताहरू सारा उर्लेका छन्। के रातारात आउँछन् जनता? के सम्भव छ? के आकाशवाणी हुन्छ जनताको कान कानमा गएर चाहिँ लिङदेन चाहिँ राष्ट्रभक्त नेता हो भनेर के रातारात हुन्छ? सब पैसाको कुरा हो। पैसा हिजो
त्यहाँ त अब गाडी भाडा दिनु पर्यो, खाना दिनु पर्यो होइन, हरेक छ नि त।
छ
अब कसैले भन्छ 5-6 हजार पनि दिनको दिन गरेको छ भन्ने कुरा आइराखेको छ यो धेरै वर्ष अगाडिदेखि भने तपाईँले कार्यक्रम गर्दाखेरि ती कार्यकर्ताहरूलाई खाजाको व्यवस्था गर्दाखेरि कहाँबाट आर्जन ल्याउनुहुन्छ?
छ छ। त्यही भएर त हाम्रो पार्टी यहाँ एउटा कोठामा सीमित छ।
होइन, अरू पार्टीमा हजुरमा के फरक छ?
हाम्रो पार्टीमा त्यही फरक छ, जुन भिड हामीले देखाउन सकेका छैनौँ त्यो पुराना पार्टीहरूले हाम्रा सोझा साझा जनताहरूलाई एउटा यस्तो कल्चर जन्माइदिए कि पैसा आउँछ। राष्ट्रिय एजेन्डा बोकेर, राष्ट्रभक्त एजेन्डा बोकेर हामी सडकमा जाँदा पनि आज जनता आउने अवस्था छैन। किन? यही पुराना दल झोले कार्यकर्ताबाट धोका भएको कारणले गर्दाखेरि आज हामी जस्तो पार्टीको नेताले सिधा साधा जनताहरूलाई तपाईँहरू आउनुहोस्, हाम्रो राष्ट्रभक्ति एजेन्डामा समावेश हुनुहोस् भन्दाखेरि आउने अवस्था छैन। तपाईँले कति दिनुहुन्छ भन्ने अवस्था छ। उहाँहरूले हिजो पैसा छरेर चाहिँ ठुला ठुला आमसभाहरू, ठुला ठुला गोष्ठी गरेको कारणले गर्दाखेरि यो कल्चर नेपालमा जन्मिएको छ।
तपाईँ एउटा युवा भएको चाहिँ एउटा पार्टीभन्दा बाहिर जाउँ। अब
हजुर
तपाईँ अहिले नेपाली जनताको एउटा छोराको आमाको युवा हुनुहुन्छ हो, युवा भएको नाताले अब आगामी चुनावमा नेताहरूले पैसा बाँडिराखेका छन्, तपाईँ त्यो पैसा लिएर खाएर चुनावमा भोट दिनुहुन्छ कि हुन्न?
हजुर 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 हजुर।
सिधै भन्नुहोस् जनताको हिसाबले।
मैले न त आजसम्म भोट हालेँ कुनै पार्टीलाई, न त हाल्छु। जबसम्म मेरो व्यक्तिगत र पार्टीको एजेन्डा नै के हो भने चुनावको औचित्य साबित हुनु पर्यो। चुनावको औचित्य जबसम्म साबित हुँदैन नेपाली जनताहरूले भोट हाल्नु बेकार छ, आफ्नै खुट्टामा बन्चरो हान्नु समान छ। त्यही नै हो।
अहिले यता कता चाहिँ सूर्य चिन्ह बोकेर हिँड्ने व्यक्तिहरूले अहिले 70 देखि 75 वर्षको आमाहरूलाई 4000 पैसा दियो भनेको छ।
के उनीहरूको खल्तीबाट ल्याएर दिएका हुन्?
उनीहरूले दियो भन्ने कुरा गरेर भाषण गरिराखेका छन् भने तपाईँ एउटा नागरिक, एउटा युवा, देशको चाहिँ एउटा सपुत भएको कारणले यसलाई कसरी दिएको जस्तो लाग्छ? ठ्याक्कै भन्नुहोस्,
यसको कुरोमा यस्तो छ, हामीले खर्च गर्दाखेरि अर्थनीति यस्तो बनाउनुपर्छ कि उत्पादनशील वस्तुमा चाहिँ खर्च गर्नुपर्छ। यो एक राजनेतामा हुनुपर्ने गुण हो। आज बुढाहरूलाई जब उसको जोस जाँगर छ, 20-22 वर्षको उमेरमा लोन गरेर चाहिँ म एउटा काम गर्छु भन्दाखेरि, ब्याज तिरेर गर्छु भन्दाखेरि बैङ्कमा लोन पाइँदैन। त्यही मान्छे जब बुढो हुन्छ, 60 वर्ष पुगेपछि 4000 दिन्छु भनेर यो के समय सापेक्षित र उपयुक्त विषय हो? उपयुक्त हो यो 4000 दिएर? यो एउटा जनतालाई अन्धकारमा बनाएर भोट तान्ने यन्त्र मात्र हो यो जुन वृद्ध भत्ता भनेर 4000 अहिले एमाले जुन एजेन्डा आज निर्वाचनमा पनि यही एजेन्डा बोकेर गइरहेको छ, यो एउटा भ्रम कुराहरू
यो दिनु उचित हो या होइन?
उचित हो यस अर्थमा कि जब उसले जीवनकालमा गर्दा गर्दै बुढेसकालको लागि केही सिञ्चित रकम आफूलाई राख्न नसकेको अवस्थामा सिञ्चित हो। जब ऊ म गर्छु, मलाई सरकारले हेर्नु पर्दैन, म बुढेसकालको लागि म केही सिञ्चित व्यवसाय गरेर जम्मा गर्न सक्छु, मलाई अहिले लोन लिए म गर्छु काम, म व्यवसाय गर्छु भनेको अवस्थामा सहज रूपमा चाहिँ लोन दिने अवस्था छैन।
यो 4000 पैसा एमाले पार्टीले दिएको हो या अन्य पार्टीले दिएको हो या जनताको पसिना हो? ठ्याक्कै भन्नु।
यो जनताको पसिना हो। जनताबाट 10 रुपियाँ लिन्छ, 10,000 लिन्छ र 4,000 दिन्छ। के जनताको लागि के फाइदाको कुरा भयो? उनीहरू चल्नको यो सङ्घीयता धान्नको लागि 10,000 खिचेर लिएका छन् समग्रमा, र 4,000 एउटा सीमित बुढाहरूलाई, एउटा वृद्धहरूलाई 4,000 दिनु यो ठुलो कुरो होइन।
यो अहिले मितेरी पार्टीले तपाईँको चाहिँ भनौँ नेपालमा व्यवसाय गर्ने होटल व्यवसायिक विभिन्न व्यवसायिकहरू गर्छन्, यिनीहरूको लागि तपाईँको पार्टीले के हेर्छ?
हामीले पहिला त सबभन्दा पहिला शिक्षा नीति नै परिवर्तन गर्नुपर्छ, किनभने राज्यको मानवको शिक्षा नीतिमा आधारित भएपछि बाँकी अरू कुराहरू हुन्छ। शिक्षा नीति परिवर्तन भन्ने हाम्रो मूल उद्देश्य छ। शिक्षा नीतिमा कमसेकम मनोविज्ञानमा आधारित रहेर प्राइमेरी लेभलसम्म नभनौँ 5-6 सम्म चाहिँ कमसेकम वेदमा आधारित रही, मनोविज्ञानमा आधारित रही भौतिकवादी शिक्षा दिने। हामी धेरै भौतिकवादी भयौँ। हाम्रो उद्देश्य भनेको खुसी पाउनु हो, तर खुसी कहाँ पाइरहेका छौँ? भौतिक शिक्षाले त हामी त झन् टाढा टाढा भइरहेका छौँ। दिनदिन हामीलाई चाहिँ दुःखको सागरमा डुबाइरहेको छ। यो भौतिक शिक्षाले गर्दाखेरि हामी दिनै दिन खुसी खोज्दैछौँ, तर खुसीभन्दा टाढा पुगेका छौँ। त्यसकारण पहिला मनोविज्ञानमा आधारित रही शिक्षा प्रणाली सुचारू गर्नुपर्यो। त्यस पछाडि राज्य सत्ता व्यवस्था परिवर्तन गर्नुपर्यो। त्यो पनि त्यही प्रणालीमा रही। जब हामीले एउटा वे बनाउँछौँ, वे बनाएपछि हामीले यसलाई यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनिरहनु पर्दैन। म हजुरले भने जुन होटल व्यवसाय लगायतलाई के गर्नुहुन्छ भन्ने प्रश्न मैले बुझेको छु। त्यसको लागि जब शिक्षा नीतिबाट राष्ट्रभक्त विद्यार्थी उत्पादन हुँदैन, हामीले माथि बसेर केही गर्ने अवस्था छैन। एउटा आज विश्वासको वातावरण छैन।
त्यो शिक्षा पढाउने के अरे पढाउने आमा बुबाहरूले त एउटा होटल व्यवसाय केही न केही व्यवसाय गरेको हुन्छ नि त। त्यो राज्यले केही न केही तपाईँहरूको पार्टीले राज्यले नदिँदाखेरि पार्टीले पहल गरेर उहाँहरूलाई केही छुट त गराउन सक्छ होला नि त।
आज तपाईँ भन्नुहोस्, होटल व्यवसाय वास्तवमै कसले चाहिँ गरे त? आज बुढो विदेश जान्छ र उसलाई एउटा टाइम पासको लागि होटल गरिराखेको अवस्था छ, स्केल छैन र विदेशबाट पठाएको पैसा पनि त्यही कारणले गर्दा उसले डुबाइरहेको अवस्था छ। आज प्लस टूमा एउटा विद्यार्थी फेल हुन्छ, के गर्ने? एउटा उसले जानेको स्टेसनरी, एउटा गिफ्ट सप खोलेर बसेको छ। स्किलको आधारमा व्यवसायीकरण भएको छैन। यहाँ एउटा यङ जेनेरेसनलाई चाहिँ एक ठाउँ लगेर थन्क्याउने ट्रेन्ड चलेको छ। न होटल व्यवसाय भन्नुहोस् न यो यति जति व्यापारिक व्यवसाय छन् सबै त्यही भएको छ। हाम्रो भितेरी पार्टीको एजेन्डा भनेको व्यापारीलाई भन्दा पनि उत्पादनशील कुरामा चाहिँ जोड हो।
हस्, समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद।